यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र पूर्व सांसद रामनारायण बिराडी हुनुहुन्छ। रामनारायण बिराडीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
तपाईँहरू समिति गठन गर्न किन तयार हुनुभयो? रातारात उच्चस्तरीय छानबिन समिति किन चाहियो सुन तस्करीमा?
अब यो चाहिँ रातारात चाहिँ नि गरेको कुरा हामीले गरे त होइन, शीर्ष नेताहरूले गरे। मेरो आफ्नो कुरा त त्यो आवश्यक थिएन। यो सुन तस्करीलाई पनि अब बिस्तारै यो के अरे जाँचबुझ गर्नलाई, छानबिन गर्नलाई, अनुसन्धान गर्नलाई प्रतिकूल प्रभाव पर्न सक्छ, सिआइबीले गरिरहेको कामलाई चाहिँ डिस्टर्ब हुन्छ भनेको हो। अब चाहिँ नि संसदै नखोल्ने इत्यादि के के भयो होला, संसद खोलाउनलाई गरे होला।
होइन, संसद खुलाउन दलहरू सहमत भए, आजबाट संसद खुल्ने भएको छ रामनारायण बिराडीजी। तर सुन तस्करीहरूको कुरा गर्दाखेरि अब आयोग गठन हुने भएको छ र आयोग गठन भइसकेपछि सिआइबीको भूमिका कमजोर हुन्छ, होइन? तपाईँले भनिरहनु भएको थियो नि त।
हो, यो आयोगले चाहिँ नि अब तत्काल मान्छेलाई अनुसन्धान गर्नको नाममा केही समय लिन्छ, अनि यो कुरा ओझेल पर्छ। त्यसपछि एक वर्ष जति लगाएर, 6 महिना जति लगाएर यो प्रतिवेदन जति दिन्छ, नाउँ अहिले 15 दिनको राखे पनि महिना दिनको राखे पनि, अनि त्यो प्रतिवेदन कार्यान्वयन फेरि राज्यकै अङ्गले गर्नुपर्छ, त्यो प्रतिवेदन थन्किन्छ, अनि ओलीजीहरू खुसी भइहाल्नुहुन्छ काइरा अब ल्याएर। नत्र अहिले त भटाभट मान्छेलाई पक्रने स्थिति आयो नि, को को पर्ने भए ठेगान भएन, त्योबाट अब पन्छ्यो। अब यो वास्तवमा प्रतिवेदन अब यो अहिलेको सुनको मात्रै होइन, पहिलादेखिको भन्छ नि, पहिलादेखिको। अब के गर्ने, यो चाहिँ बेग्लै प्रकारको चाहिँ नि प्रक्रियामा गयो। अब
त्यसो भए अब म सुन प्रकरणको बारेमा भन्दा पनि कोशी प्रदेशतिर तपाईँलाई लिएर जान चाहन्छु। कोशी प्रदेशमा फेरि पनि सरकार विवादमा पर्यो, विश्वासको मत त पायो, संविधानमाथि सङ्कट, संवैधानिक सङ्कट र संविधानमाथि प्रहार भयो भनेर धेरैले भने, तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा त उपाय नै केही थिएन। संविधानको सङ्कटमा सब या त जालझेल गरे, रातारात बिरामी हुने, रातारात बिदा बस्ने, रातारात अनुपस्थित हुने, यी सबै खेल चाहिँ नि एमाले पहिला गर्थ्यो नि। होटलमा लगेर मान्ने राख्ने, अनि त्यहाँनिर होटलमा ब्लु फिल्म हेराउने, विदेश घुम्न पठाउने, विभिन्न प्रकारका चाहिँ नि के अरे पैसाको चलखेल गर्ने, यो त उसले जारी राखेको कार्यक्रम अन्तर्गत नै अब चाहिँ नि काम गर्न थालेपछि अब त्यहाँ सरकारविहीन बनाउनु त भएन।
होइन, सरकार विहीन बनाउनु भएन, तर विश्वासको मत लिने प्रक्रिया पनि त गलत भयो नि त।
गलत त अब त्योभन्दा बाहेक उपाय।
प्रदेश सभाको अध्यक्षता गरेको छ नि, प्रदेश सभा सदस्यले नै मतदान गर्न मिल्छ भने संविधानको व्यवस्था अनुसार त मिल्दैन।
अब यसमा दुईटा कुरा, अब यो यसको व्याख्या
सर्वोच्चको आदेश विपरीत भयो त्यो कुरा त। विश्वासको मत
होइन, हाम्रो संविधानले भनेको चाहिँ सभामुखले मतदान गर्नु हुँदैन भने हो। यहाँ सभामुखै खाली भयो, त्यो बैठकको अध्यक्षता गर्ने मान्छे मात्रै भयो। एउटा प्रश्न त्यो उठेको छ।
अध्यक्षता गर्ने मान्छे पनि त सभामुख त हो नि, सभामुखको रूपमा त लिनुपर्छ।
सभामुखको अधिकार जम्मै त्यो बैठकभित्र त पाउँछ, तर ऊ सभामुख जस्तै दल छोडेर, अब आजबाट मैले दल छोडेँ भनेर दल छोडेर सभामुखको सबै चाहिँ सुविधाहरू लिएर सभामुखको हैसियतमा बस्या हुँदैन नि त्यो मान्छे भन्ने अर्थ पनि एउटा छ। दोस्रो, यो विधेयकमा लागू हुने हो, सरकारै बनाउनलाई लागू हुने होइन। सरकार ढल्न लाग्यो भनेदेखि सरकारको पक्षमा चाहिँ नि संविधानले विधेयकमा चाहिँ नि भने हो, अरू अरू प्रस्तावमा भनेको हो, सरकारमा भने होइन भन्ने तर्क पनि छ।
होइन, कोशीमा त्यो समस्या छ क्या, कोशी सरकार अब टिकाउन संवैधानिक बलमिचाइ भयो।
अब त यो दुई तर्कहरूमध्ये यो तर्कले अब चाहिँ नि के गर्ने त भन्दा सर्वोच्च आयोगले भन्ला नि त फेरि व्याख्या गर्छ, अन्तिम व्याख्या गर्ने अधिकार त हामीले सर्वोच्च आयोगलाई दिएको छ।
होइन, जसले मत सच्याउन समय दिए रामनारायण बिराडीजी आफैले मतदान पनि गरे।
त्यहाँनिर अलिकति गडबड छ होला। अब सबै मसिनोसँग चाहिँ नि हामीले देखाए पनि होइन, सुनेको कुरा हो होइन। जे होस्, कोशी प्रदेशले छलछाम गर्न, षड्यन्त्र गर्न, जालझेल गर्न, तिकडम गर्न, अराजनैतिक काम गर्न, राजनीतिक बदनाम गराउनको अभ्यास खुब गर्यो।
अस्तित्वको जड कोशी प्रदेश भयो।
यो रोग चाहिँ नि अब भाइरल रोग फैलिया चाहिँ अरूतिर पनि जाला भन्ने डर भयो, किनभने अब यो त नहुने काम चाँडै सल्किन्छ।
होइन, संविधानको व्यवस्थाको हुर्मत र संविधानमाथि सर्वोच्चताको माथि छ नि, संविधानको सर्वोच्चतामाथि प्रहार भयो भनेर टिकाराम भट्टराईको भनाइ छ, टिकाराम भट्टराईको भनाइ छ वरिष्ठ अधिवक्ताको।
यो दुवै पक्षले गरेका थिए। तपाईँले भन्नुहोला त्यो होइन, टिकारामले के भन्नुभयो छोडिदिनुहोस् न, उहाँले भने चाहिँ नि सत्य हो नि, अर्काले भने नहुने त हुँदैन होइन। अब यो खेलमा दुवै पक्षबाट तिकडम र जालझेल भएको छ। टिकारामजी एक पक्ष लाग्नु होला, अर्कोले गर्यो भन्नु होला। यो किन मान्छे रातारात भागे, किन मान्छे रातारात बिरामी भए, किन मान्छे रातारात लुका, किन अनुपस्थित बनाए इत्यादि कुरा छैनन्। यो पनि संविधानमाथि षड्यन्त्र होइन, संविधानमाथि जालझेल होइन, यो टिकदम होइन। मैले अघि भनिसकेँ त होटलमा राखेर चाहिँ खरिद बिक्री गरे जस्तो भएन। कति करोड रुपियाँ खाएर बिरामी भए, कति करोड रुपियाँ खाएर अनुपस्थित भए, यी सारा कुरा आउँदैन। त्यस कारणले देशलाई अप्ठ्यारो पार्ने काम चाहिँ अब जहिले पनि भन्दा त्यही हो, एमाले नै गर्छ क्या यस्ता काम, यस्ता टिकडम सिकाउने काम र जालझेल गर्ने काम एमाले गर्छ।
त्यसमा जहाँ जाँदै मलाई के बताउनुहोस् भने अब देशको राजनीति कता जाला, सत्तारूढ गठबन्धनभित्र समस्या आउला कि नआउला, यो सरकार टिक्ला कि नटिक्ला?
अहिले गठबन्धनमा केही फरक पर्दैन आज दिनसम्म। अब भरे के हुन्छ त कसरी भन्न सक्नु, तर मेरो विचारमा गठबन्धन अहिले केही फरक पर्दैन। देश अब केन्द्रीय सरकार, सङ्घीय सरकार त अब राम्रैसँग चलिराखेकै छ, यही अनुसार जाला।
Thank you so much Ramnarayan विराटजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मेरो पनि सबैलाई श्रोतालाई नमस्कार।
यो हो नेपाली रेडियो।